दुई दिनको रमझम हुन्छ सहरको रहर, दुई दिनको रमझम हुन्छ सहरको रहर, गाउँमै हुन्छ अनगन्ती उन्नतिको लहर, गाउँमै हुन्छ अनगन्ती उन्नतिको लहर। सृजनाको हात चालौ प्रगतिको पाऊ, सहरभन्दा राम्रो हुन्छ आफ्नै घर गाउँ, सहरभन्दा राम्रो हुन्छ आफ्नै घर गाउँ।
आलु र मुला पहिल्यै गएछन्, खोर्सानी बारी रितै पारे। साहुजी, खै 10को रक्सी पाउन।
यी हुन् हाम्रा गाउँका जडिया दाई यानि कि रमेश। पानी थोरै खान्छन् अनि रक्सी धेरै। यस्तै यिनका विरोधी पनि छन्। ऊ हुन् क्याप्टेन यानि कि लाहुरे क्याप्टेन।
परेडमा left right left right left right left right left right left right left right. जाँड रक्सी नपिउनु नै बल हो। जाँड रक्सी भनेको हाम्रो दुश्मन हो। कोही कोही मान्छे यस्ता छन्, मैले रक्सी पिएँ भन्छन्, तर रक्सीले उसलाई पिइरहेको थाहै हुँदैन।
के भनिस् अरे परेड क्याप्टेन? होइन त सक्कली होस् कि नक्कली होस्, होइन तैँले त्यो परेड खेल्दाको बल अझै छ जस्तो गर्छ, खेल्छस्? आइज आइज। के
तँसँग के खेल्नु हौ, जाँडै जाँडै गनाउँछस्, जाँड नखाइकन आइज न अनि खेलौँला।
अर्का फेरि यस्ता छन् जो हुन् नौटङ्की। नाटक 5 पटक हेरेका थिए अरे। उनको दिनचर्या यसरी बित्छ र उनी यसो गर्छन्।
अमृत पनि विष हुन्छ पिउन नजानेमा, फरक पनि पेन्ट हुन्छ सिउन नजानेमा। जङ्गलमा शिकार खेल्न भनेर जाँदाखेरि नि भाइ हो, उताबाट लमक लमक गर्दै बाघ आयो। मैले यतापट्टिबाट बन्दुक यसो ड्याम हानु भनेको त बाघ कता गयो गयो, भरे बारुद बङ्ग पछाडि पड्कियो।
माया प्रेम भनेको चाहिँ सुनौँ न दाजु, के हो?
ए माया प्रेमको प्रिय, तिम्रो माया मेरो मनमा ढुक ढुक गर्दै दौडिरहन्छ।
यी हुन् मुखिया। यिनले गाउँलेलाई कति चुस्छन् यो उनीदेखि बाहेक अरू कसैलाई पनि थाहा छैन।
ए त त यस्तो पो, अब हेर म पनि।
ला, यो डुम्राले पानी छोएर मरो।
हजुर, मेरो गल्ती भयो, माफ पाउँ।
के भनिस् रे? तैँले कसरी माफ पाउँछस्? त डुम्रा, तेरो के औकात?
होइन हौ बहिनी, किन कराएको? के भयो? कसले माफी नपाउने अरे?
दाइ, यो डमैले पानी छुइदियो।
यो कुरा सुनेर त मेरो मन साह्रै दुखेर आयो हौ बहिनी। यो कुरा चाहिँ मलाई पचेन है।
दाइ, चित्त त कहाँ बुझ्छ र, दलितले छुको पानी खान्छु।
ल है बहिनी, दलित भनेर हेप्नु चाहिँ हुँदैन है।
हौ बहिनी, पानी छुँदैमा कहाँ जुठो हुन्छ? त्यो पनि अहिले 21औं शताब्दीमा आएर यस्तो कुरा गर्ने हो।
होइन, यो कुरा जे होस्, यो कुरामा मलाई चित्त बुझेन, म मुखियाकोमा जान्छु।
ओइ पद्मे, तैँले गल्ती गरिस्, त्यो तँलाई यकिन छ होइन?
हजुर, अन्जानमा भएको।
के मैले पानी बोकेर आएको देखेपछि तैँले बाटो छोड्नु पर्दैन?
आउँछ, खुन रातै हुन्छ।
भीम दाई, यो कुराले तपाईँलाई केही पनि असर पर्दैन, तर मलाई असर पर्छ।
ए चुप चुप, यो मुखिया कुरो सुन।
एकछिन, मुखिया भनेको त म हो। यो समाजमा सबै खालका मान्छे बस्छन्, सबैको भावना एउटै हुँदैन, जात सबैको एउटै छैन, जात जाति फरक छ। पद्मीले ध्यान दिएन। हाम्रो समाजमा जात सानो ठुलो भन्ने छ, त्यसैले अबदेखि यस्तो कहिल्यै नहोस् भनेर एकचोटिको लागि म पद्मीलाई माफी दिन्छु र रु 1000 जरिमाना भर्न आदेश दिन्छु। पद्मे, तँलाई मन्जुर छ?
हुन्छ हजुर, हुन्छ, मैले गल्ती गरेँ हजुर।
पञ्चबेला सकियो, अब तिमीहरू जाँदा हुन्छ।
होइन हौ, किन यसरी नुन खाएको कुखुरा जस्तो झक्रेर बसिराखेको? हौ, अब त आफै पनि बुझ्नुपर्ने हो। जातले पनि ठुलो र सानो भन्छ र, त्यो पनि अहिले 21औं शताब्दीमा आएर।
दाइले भन्नुभएको ठिकै हो, मान्छे कहाँ जातले ठुलो सानो हुन्छ र, बुद्धि र विवेकले पो ठुलो सानो हुन्छ त।
हो नि, उहाँले भनेको ठिकै हो।
दाजु, मैले सिलाएको लुगा चल्ने, मैले छोएको पानी नचल्ने।
हो, उसले लगाएको लुगामा हामीले सिउनी थपिदिएका थियौँ। यदि यो सिउनी हामीले नथपिदिएको भए उसलाई राम्रो देखिने पनि थिएन होला।
होइन हो भाइ, समाजमा बसिसकेपछि समाजमा मिलेर बस्नु सक्नुपर्छ हौ।
ती बाहुनी पनि त्यति ठिक छैनन्, हामी पनि बाहुन नै हो। जातपात भनेको सानो ठुलो हुँदैन नि।
हाम्रै गल्ती हो, हामी जस्तै बने, हाम्रा छोराहरूले पढिदिएनन्, अहिले जुवा तास खेलेर हिँड्छन्, जाँड रक्सी खाएर हिँड्छन्।
हेर न हेर यो जडियाको ताल, दिनमा 24 घन्टा हुन्छ, 20 घन्टा मातेर हिँड्छ। कुनै दिन यो गाउँको आधा मालिक थियो, अब त सोच।
जति नै गरे पनि बुझ्नुहुन्न, हाम्रो गाउँमै सबै बिगारिसक्नु भयो भाइले त। कति रक्सी नै मात्रै खान जाने हो।
अब त आँखा खोल न हौ दाइ, रक्सी खाएर कति डुब्छौ।
बुझ्दैनन् हौ, बुझ्दैनन्, हाम्रो गाउँ त यस्तै भएर डुबो।
तेरो वरिपरि त धेरै केटाहरू हुन्छन्, राम्रो शिक्षा दिनु सक्दैन।
बुढापाकाले भनेको कुरा मान्नुपर्छ, सुन्नुपर्छ।
भीम दाई, मैले पनि बुझेँ अब।
न त गरी खानु, न त बसाइ सर्नु। गाउँघरको साथी सङ्गत यहीँ छन्, गाउँकै माया लाग्छ। तर एउटा कुरा बुझ है, आफ्नो ठाउँ जस्तो राम्रो कुनै ठाउँ छैन है। ल मैले चाहिँ सकिनँ है।
दिदी, टाढै हिँड्न लाग्नुभएको?
के बस्नु यस्ता गाउँमा? म दमैले छोको पानी खानु, मेरा कुरा किन गाउँभरि काट्दै हिँड्छन्?
दिदी, म पनि त बाहुनकै छोरी हुँ नि, त्यस्ता कुसंस्कृतिलाई त हामीले भुलि पो दिनुपर्छ त।
म बस्दिनँ, तिमीहरू नै बस यो गाउँमा।
दिदी, के भन्नुभएको तपाईँले? हाम्रो गाउँ यति राम्रो छ, कहाँ बस्ने सर्ने कुरा गर्नुभएको?
बस्नु बस्नु तपाईँहरू, म त जाने।
दिदी, तपाईँलाई कुनै दिन चोट पुग्नेछ, यो गाउँ सम्झिनु हुनेछ, त्यति बेला पनि तपाईँ आउनुभयो भने हामी तपाईँलाई साथ दिनेछौँ।
तिमीहरू नै बस यो गाउँमा।
ओ शैली।
हजुर काई साहेब नमस्कार।
पैसा खाएपछि तिर्नु पर्दैन?
काई साहेब 2-4 दिन पर्खिदिनुहोस्।
काजीको कारोबार अलिक चर्को छ, सबैलाई थाहा छ, त चाहिँ किन ढिलो? ओइ केटा, जा गाई लिएर आइज।
लालबहादुर, लालबहादुर, लालबहादुर।
भोटेको छैन।
ओ भाइ, ओ man, how are you? ए केटाहरू इङ्ग्लिसै बुझ्दैन यार, के भात खायौ भनेर भनेको।
ओ भाइ let's go. केटाहरू बुझ्दैन हौ, बुझ्दैन, जाऊ भनेको जाऊ।
ए के जिस्किरा, हान हान तास।
अहिले नजिस्कि कहिले जिस्किनु त हौ, यस्तो बेलामा जिस्किनु?
बुढो मान्छेलाई नजिस्काइ, बिचरा राम्रो कान पनि सुन्दैन।
कान सुन्दैन, एउटा चिठी त आएछ त।
हेर है केटा, कान नसुन्नु एउटा चिठी हो, कपाल फुल्नु अर्को चिठी हो, आँखा नदेख्नु अर्को चिठी हो। यस्तै दुई चारवटा चिठी आयो भने त जान्छ त केटा हो। जाऊ केटा हो, जाऊ बास काट्न जाऊ, बास काट्न।
तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ? तपाईँ खासमा कलाकार हो कि इङ्ग्लिस काका?
केटा हो, भन्न चाहिँ कसैलाई नभन्नु है, मैले नाटक 5वटा हेरेको चाहिँ हो, वास्तवमा म कुहिरेको भारी बोकेको क्या, कुहिरेको। म नि त्यो कुहिरेहरूसँग धेरै इङ्ग्लिस बोलेर हिँडेँ, त्यहीँ जानेको। त्यो अमेरिका छैन, त्यो अमेरिका पनि मै जस्तो बोल्छ क्या।
यस्तै छ हौ यहाँको चलान चल्ती।
ऊ हेरौँ त केटाहरू।
हौ यो केटाहरू त साह्रै बिग्रे हौ।
नफटा बुढो बाउ हलो जति रहेको होला खेतमा, यसको
फाल्दिउँ फाल्दिउँ, चेतेरै फाल्दिउँ। यो केटाहरू साह्रै फटा भयो हौ।
ओ केटा, ओ केटा, गाउँका केटाहरू सबै बिग्रिसके, तँ चाहिँ अब विदेशतिर पो जान्छस् कि के हौ?
हौ बुवा, विदेश त जाने, तर कसरी जाने केही थाहा छैन।
त्यसको त तँ चिन्तै नगर न, सबै कुरा म मिलाइहाल्छु नि, त्यसको त किन चिन्ता गर्छस्?
ठिकै छ, विचार गरौँला नि त। अब एक दुईजना यसो साथीभाइ भयो भने पनि सजिलो हुन्छ।
तैँले कस्तो साथीभाइ भनेको? के साथीभाइ?
परदेश जस्तो ठाउँ गाउँका साथीभाइ भयो भने सजिलो हुन्छ नि।
त्यसो भए के म कुरा अगाडि बढाउँ त?
अब खोइ खर्च पानी पनि छैन, के गर्ने के गरौँ त?
त्यो कुरा त म लाउरे बासँग कुरा अगाडि बढाउँछु नि, कुरा गर्छु नि।
बुवा खोइ जान त म अब जान्छु नि होला, तर कहाँबाट जाने कसरी जाने केही अत्तो पत्तो छैन।
त्यसको चिन्ता त नगर न, मेरो साथी छ एकजना कि, त्यसले विदेश पठाउने काम गर्छ, ऊ राम्रै गरी विदेश पठाउँछ अरे।
हुन्छ नि त बुवा, अब गाउँमा बसेर पनि के गर्नु र, एकपटक त जानै पर्ला, दुई चार पैसा भए पनि कमाइन्छ कि।
कारगिल त्यो ठाउँमा नि मेरो साथीलाई त चरा लडाए जस्तो लडायो नि हौ दुश्मनले। अनि त्यो साथी लडेपछि मैले त्यो बन्दुक टिपेर आफ्नो पनि बन्दुकले दुईवटा बन्दुकले डङ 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 हानेको त नि, तेरिका टाउको घाँटी सब छरपष्ट नि हौ, टुक्रा टुक्रा बनाइदिएँ मैले।
म यहाँ किन आएको भने नि लाउरे भाइ, मेरो छोरालाई विदेश पठाउनु भनेको कि, त्यसो हुँदाखेरि अलिकति यसो सरसापट पैसा पाइन्छ कि पाउँ कि भनेर आएको हो।
हजुर, अनि यो सरसापट भनेकै छिमेकमा त हो, सरसही गर्नु भनेको।
यहाँ काम पनि केही छैन, दुनियाँ बुङ्गा केटाहरूसँग हिँड्छ, जाँड रक्सी खाएर चाहिँ बेगारी होला भन्ने खालको परिस्थिति बनिसक्यो।
दाइ यो महिना मरेपछि त मेरो पेन्सन आइहाल्छ, पैसाको चिन्तै नगर्नुहोस् न।
भाइ हौ, म अब पैसाको लागि चाहिँ ढुक्क भएँ है, त्यसो भए ढुक्क भयो मलाई।
पैसाको चिन्ता नगर्नुहोस् न, एउटा गोलीको चाहिँ कुरो गर्नुपर्ने थियो।
ए भइगयो कुरा भोलि गरौँला, अब अहिले म गएँ।
कस्तो गर्मी हो। बहिनीहरू घर कहाँ होला?
हाम्रो घर यहीँ पर हो त। अनि दाइको?
ए मेरो पनि यहीँ हो त।
कहाँनिर दाइ?
म मुखिया बाको छोरा हो।
ए चिन्न सकेन। नमस्ते। नमस्ते।
नमस्कार। अब सानैमा सहरतिर पढ्न गइयो, त्यही भएर होला। यो गाउँमा त साह्रै दुःख हुन्छ है, न पानीको सुविधा न गाडीको। अब हेर न, म नै 2 घन्टा हिँडेर आएँ। सहरमा त 2 पाइला पनि हिँड्न पाइँदैन। यसो फुत्त बाहिर निस्क्यो कि गाडी ठ्याक्क अगाडि आइपुग्छ। तर जागिरले पनि अलिक धान्न गाह्रो हुँदो रहेछ। महिनाको 15,000ले पनि पुगेन। हुन त 15,000 भनेको के पनि त होइन।
हामीले त सहरको अनुहार देख्न नपाउँदै गाउँमै मरिने भयो।
जाने भने जाउँ न त, म सबै सहर घुमाइदिन्छु। बस्ने भने पनि बस, जागिर मिलाइदिन्छु।
त्यो पनि सोचौँला नि दाइ। घाँसको भारी पनि पुग्यो, जाउँ दाइ। सहरे मान्छे हिँड्न पनि बानी हरायो होला।
ल त ल हुन्छ, जाउँ जाउँ, अब भोलि भेटौँला।
र हामीलाई ल्याएर यस्तो गरिस्, तेरो गाउँमा गएर म पर्दाफास गरिदिन्छु।
अरे तिमीलाई थाहा छैन, सहरमा त यसै त केटीहरूलाई सबभन्दा सर्टकट पैसा कमाउने आइडिया त तिमीहरूलाई प्र्याक्टिकल दिइरहेको है।
साले फटा, आफ्नै गाउँको छोरी चेलीलाई पनि छोडिनस् होइन, साले कुकुर।
अरे गाउँको छोरी चेली, अरे मैले त चिन्नु भ्याइनँ नि। ओइ चुप लाग, आज त म हो, भोलिदेखि अनेक हुन्छन्, याद राख।
6 महिना भइसक्यो यो ठाउँमा सुतेको। दिन नगर न यार, विदेश जाने केटाहरूले पैसा पठाइसक्यो।
घरमा कृषि गर्न मार्न आँटिसक्यो। विदेश जा विदेश जा भन्छ, विदेश गएर के गर्नु? घाम कम्ती हुन्छ विदेशमा, सुनेको छैन तिमीहरूले? खै यार गर्नु ए यहीँ रमाइलो छ के खानु? हलो जोतेकोले खानु पुगिहाल्छ, 2 महिना काम गरेर बर्खामा वर्षभरि खानु पुगिहाल्छ। के गर्नु गएर के हुन्छ?
ओइ कहाँ हिँडेको?
ए पेट दुख्यो, पेट दुख्यो, पेट दुख्यो। साले खोइ त मेरो एन्सर
के को एन्सर?
त्यसको।
घरमा आएर काकालाई भनिदिन्छ नि।
किन कुटे खुवाउने मन छ? किन म मन परेन?
पाल्न सक्ने आँट छ?
मर्दाको छोरो किन डराएको?
त्यसो भए विदेश गएर पैसा कमाएर ल्याउ न त मलाई पाल्ने।
किन म विदेश जाँदाखेरि अर्कोसँग पहिला जानलाई?
जाँदिनँ हौ, जाँदिनँ, अरू जस्तो छैन म, जान्छु जस्तो लाग्छ?
कसम तिमीले त्यस्तो गर्यो भने त म त तिम्रो यही सालमा झुन्डेर मर्दिन्छु। उठ त, उठ न उठ। लास्टै टेन्सन भयो यार। के भयो? अब सबैलाई पैसा चाहिँदो रहेछ होइन, पैसै सबभन्दा ठुलो कुरा रहेछ। मैले एकजना मान्छे चिनेको छ होइन, त्यहाँ जाउँ यार भोलिभन्दा हुन्छ।
कहाँनिर?
मैले चिन्ने ठाउँ छ, तिम्रो हिँड न, म देखाएको लु त। साँच्चै तिम्रो कस्तो धेरै माया लाग्छ मलाई।
या नजिस्किनु न तपाईँ पनि, के मैले चाहिँ तपाईँलाई माया गर्दिनँ जस्तो लाग्छ?
म पनि सघाइदिउँ।
पर्दैन, अहिले आमाले देख्नुभयो भने मार्नुहुन्छ।
तिमीलाई जसरी भए पनि मैले पाले भएन।
तपाईँले के गर्नुहुन्छ त मलाई थाहा भएन, तर तपाईँ नराम्रो बाटोमा लाग्नुभयो भने चाहिँ म यही सलमा झुन्डेर मर्छु।
त्यसो भए राम्रो गरे यसले।
एकदम राम्रो भयो,
ए त्यसो भए त फाइदा नै फाइदा चाहिँ छ, त्यो त फाइदा छैन भन्छ नि त।
एकदम फाइदा।
होइन हौ, मैले त गाउँमा के के कुरा पो सुन्न थालेँ त।
होइन, यो मलाई चाहिँ फाइदा छ। ल, कस्तो कुरा सोध्नुभयो?
होइन त्यो रविन्द्र छैन, रविन्द्र अनि त्यो कान्छा छोरी त खुब लठारिँदै हिँड्छ अरे नि त।
छ छ छ रविन्द्रसँग।
अँ
ए अब गाउँको केटी गाउँमै पो बिग्रिएछ त हौ।
बिग्रिन थालेछ नि त।
बिग्रिन थालेछ त हौ।
त्यो मलाई त त्यति साह्रो ख्याल थिएन। त्यसो भए साँच्चै पक्कै हो त? यो के कुरा काटेर बस्नु यस्तो गाउँघरको छरछिमेकीहरूको, म त हिँडेँ है।
मैले त सुनेको कुरो मात्रै गरेको, गाउँमा अब यस्तै कुरो सुनेर मैले तपाईँहरूलाई गरेको मात्रै हो।
कान्छी यताउता।
किन दिदी?
ल के हो, गाउँभरि त नराम्रो नराम्रो हल्ला सुनिन्छ त, कस्तो कस्तो हल्ला सुनिन्छ।
दिदी छोरी जन्माएपछि त्यस्तै हुँदो रहेछ, कान थुनेर बस्नु परेको छ।
मैले त सुनेको कुरा मात्रै भनेको, सोच है एकपल्ट।
त कहाँ गएर आएकी? यहाँ आइज। गाउँभरि हल्ला छ, तँ त्यो फोटा केटासँग किन हिँड्छस्?
गाउँको मान्छेले त कुरा काट्छन् नि, तिनीहरूको के काम छ र?
गाउँको मान्छे त्यस्तो न, तँ त्यस्ती छेस्। ओइ गाउँको मान्छे त्यस्तो न, तँ किन त्यस्ती छेस्? किन बोल्दिनस्? किन बोल्दिनस्? किन बोल्दिनस्? किन बोल्दिनस्? जा घाँस कोट्नु। गाउँभरि कुरा काटेर यस्ता त घरमै तुएको बानी हुन्थ्यो।
किन र आमा, के भयो?
अब तिमीहरू सबै मिलेर केही गर्नुपर्छ।
कस्तो कुरा आमा, हामीले त बुझेनौ नि।
तिमीहरू मिलेर एउटा महिला समूह बनाऊ।
घरको कामले फुर्सदै हुँदैन।
आमा, समूह बनाएर के गर्नु? आइमाई मान्छे भएर कुरा काट्दै ठिक्क हुन्छ।
तिमीहरूले कुरै बुझेनौ। समूह बनेपछि धेरै कुरा बुझिन्छ। पुरुषबाट केही भएन भने अब महिलाबाट केही गर्नुपर्छ।
हो, आमाले ठिक भन्नुभयो। अब हामी महिलाहरू पनि जागरणशील हुनुपर्छ।
हो, राम्रो कुरा गर्नुभयो। बल्ल आज हाम्रो आँखा खुल्यो। जाउँ हामी पनि अरू महिलाहरूलाई सुनाऊँ। लौ त आमा, अहिले हामी जान्छौँ, बस्नु है आमा। लौ त नमस्कार।
मौकामा अब काम गर्नै पर्यो।
हामी राम्रो कुरा लिएर आएका छौँ, एकचोटि बसेर सल्लाह त सुनिदिनुहोस्, कुरा त बुझिदिनुहोस्।
कस्तो कुरा छ, के कुरा छ, बसेर गर्नुहोस् न त।
दिदी, हामीले त नयाँ अभियान पो लिएर आएका छौँ त।
कस्तो अभियान? महिलाहरूलाई जागरुक गरेर अगाडि बढ्ने अभियान।
कस्तो कुरा बहिनी? हामी महिलाहरू पनि सचेत बन्न सिकौँ, सिक मूल कार्यक्रमहरू पनि सिकौँ।
सधैँ हुँदैन हामीलाई त, घरमा काम मारामार छ।
दिदी, हामी पुरुषहरूको मात्र भर पर्नु हुँदैन, हामीले पनि उनीहरूलाई केही गर्न सघाउनु पर्छ, अनि मात्र सुन्दर घर बन्न सक्छ।
हो दिदी, हामी सबैजना मिलेर यो काममा अघि बढ्नुपर्छ।
त्यो सोचे, तपाईँले सोचे भन्दा म पनि सोच्दै गरौँ न, बिस्तारै बुढो पाको भइएको छ, के हो कसो हो।
ल है दिदी, यो काममा हामीले साथ दियौँ भने एकदमै राम्रो हुन्छ।
हुन्छ, एकचोटि परिवारसँग सल्लाह गरौँला न।
हो दिदी, उहाँले भन्नुभएको ठिक हो। ल है दिदी, सल्लाह गर्नुहोस्। समूहमा बसिसकेपछि धेरै कुराहरू जानिन्छ।
लौ त साथी हो, छिटो छिटो गरौँ, अरू घर पनि जानु छ, साइला घरमा पनि जानुपर्ने छ है साथी हो।
यो केटाहरूले गाउँै बिगारे हौ।
के गर्नु भाइ हो, यो रविने भन्ने गुन्डा त साह्रै फटा भएछ, दिउँसै डाका गर्न थालिसकेछ भाइ।
हेर्नु न यो जडियाको ताल, दिनरात जाँड खाएर उसको सम्पत्ति सबै नष्ट खतम गरिसक्यो।
सके त सके, मेरै बाउको सके, तँलाई के मतलब?
सक्नु त सक्यो भाइ, अब त कमसेकम होसमा त आऊ।
किन माते जस्तो लाग्यो? म होसमै छु त। अनि
हौ भाइ, यो खाँदा कस्तो हुन्छ हौ? आज म पनि अलिकति खाउँ न हौ।
किन मलाई किन जिस्का?
जाउँ भाइ हो, यो मान्छे कहिल्यै सुध्रिएन।
यसको ताल यस्तो।
त्यसको बाउको खाएको छ होला।
आउनुहोस् आउनुहोस् आउनुहोस्, राम्रो लागे सुन्नुहोस्, नराम्रो लागे उडाइदिनुहोस्, तर हिँड्दा चाहिँ सोझो गरी हिँड्नुहोस्।
ए तैँले मलाई भनेको त किन मेरो कुरा काट्दै हिँड्छस्? ओइ बौला कलाकार,
हेर त अब चोरको खुट्टो काट भन्दा ताने जस्तो पो गर्छ।
के भनिस् रे? चोर रे?
मैले कहाँ त्यस्तो कुरो गरेको हो र? मैले त तेरै लागि राम्रो कुरो गरेको पो त। फेरि मैले जाँड रक्सीको कुरा गरेकै छैन। तर नखा, मर्छस्।
मेरो बारीमा म धान रोपौँ कि कोदै रोपौँ कि तँलाई के को मतलब? तँ को होस्? को होस् त?
सकिन प्रभु सकिन, तँ जडियालाई मैले सकिनँ। तँ कुन चाहिँ दिन यही जाँडमा डुबेर मर्छस्। राम्रो कुरो भन्नै नहुने। जडिया कुकुरलाई राम्रो भन्दा त नराम्रो सुन्दो रहेछ। कुन चाहिँ दिन यो कुकुरको मुत खाएरै मर्छ।
ओहो भाइ, यो कुन खालको अभिनय हो?
के को अभिनय हुनु दाइ? म के भन्छु त्यो जडिया के भन्छ, उल्टा रिसाउँछ पो। जाँड नखानुहोस् भनेको नराम्रो कुरो हो त दाइ?
राम्रो कुरा त कहाँ भन्नुहुन्छ र भाइ, रिसाएर भन्नु हुँदैन, राम्ररी सम्झाउनु पर्छ है भाइ। हेर त भाइ, त्यो हरिले विदेशबाट पैसा कमाएर ल्यायो, तर आफ्नो बुढीलाई लिएर सहरतिर पस्यो, आफू जन्म दिने आमा बाबुलाई भुल्यो।
तर वास्तवमा दाइ, आमा बुवा नचिन्ने मान्छेले अरू कसैलाई पनि चिन्दैन।
भाइ त्यसो होइन, जे भए पनि ऊ हाम्रो गाउँले दाजुभाइ हो, उसको दुःख सुखमा साथ दिने हामी नै हौँ।
दुःख सुखमा साथ दिएर के गर्नु दाइ? त्यो हाम्रो गाउँको गु हो। त्यो गु दुर्गन्ध हटेर हाम्रो गाउँबाट हटेर गयो। जे भयो ठिकै भयो।
त्यो त हो भाइ, तर रिसाएर भन्नु हुँदैन।
अब म पनि बदलिसकेँ, म पनि सबैलाई राम्रो कुरो मात्रै भन्दै हिँड्छु। राष्ट्रिय कलाकार पो हुन सकिनँ त दाइ, गाउँले कलाकार त भइयो नि। मेरो सानो योगदानले गाउँमा परिवर्तन आउँछ भने म किन नगर्ने?
भाइ तिमीले जस्तै अरूले पनि बुझिदिएको भए यो गाउँ सुन्ने हुँदैन थियो होला, तर भाइले बुझिदियो, खुसी लाग्यो। धन्यवाद तपाईँलाई। छुटौँ है।
अपुइ, यो त हाम्रै गाउँको भाइ होइन?
ए हो त।
हेर सबै कपडा पनि पिसाब फेरेछ, गनाइराखेको छ। यसलाई घरसम्म पुर्याइदिने कि के गरौँ साथी, यसले त हाम्रो गाउँको त नाकै काट्यो।
साँच्चै हो, यो भाइले त गाउँको नाकै काट्यो, अब यसलाई नसम्झाइ भएन हौ।
साँच्चै भन्नुभयो दिदीले, यो मान्छेलाई त हामीले नसम्झाइ नहुने भयो नि।
भाइ, तिमीले किन रक्सी खाएको? तिमीले रक्सी खाँदै छैनौ, रक्सीले चाहिँ तिमीलाई खाइरहेको छ। यसो नगर तिमी।
न त मेरो घर परिवारै छ, न त।
मेरो कोही नाता गोता नै छैन, तिमीहरूलाई के मतलब?
भाइ, तिम्रो घर परिवार छैनन्, नातागोता छैनन्, यत्रो हामी समाज छौँ, हामी सबै तिम्रो घर परिवार जस्तै हौँ।
के मतलब? के मतलब?
तिमीलाई समाजका लागि पनि तिमी सुध्रिनुपर्छ। अब यस्तो गर्नु हुँदैन। तिमी जस्तो मान्छेले समाजमा राम्रो भएर पो हिँड्नुपर्छ त। यसरी मातेर लडेर समाजको बेइज्जत गर्नु हुँदैन त।
म मेरो वेदनाको लागि खान्छु, तिमीहरूलाई थाहा छ, केही थाहा छैन। न त मेरा नाता गोता न त मेरा घर परिवारै छन्, तिमीहरूलाई के मतलब? के मतलब?
त्यसो होइन भाइ, हामी यत्रो समाजमा सबैजना छौँ, तिमी पनि हाम्रै हो, हामी पनि तिम्रो। बिन्ती, तिमीले यो रक्सी खान छोडिदेऊ।
मेरो कोही छ यो संसारमा? मेरो कोही छैन, मेरो घर परिवार छैन।
त्यसो नभन्नु न, किन कोही छैन भन्नुभएको? हामी सबै तपाईँकै त हुने हो, घर परिवार हाम्रो तपाईँकै हो, यो गाउँ हाम्रै हो, सबै थाहा छ हामीलाई। तपाईँको बुवा आमा सानैमा मर्नुभयो, पढ्न पाउनु भएन, त्यो सबै थाहा छ हामीलाई। अब सुध्रिनु, लु उठ्नु, जाउँ, उठ्नु उठ्नु, अब यसरी लडेर हुन्छ? हिँड्नु, जाउँ, उठ्नु उठ्नु,
अब सुध्रिनु पो पर्छ त। सबै परिवार यो समाजलाई पनि।
लु जाउँ।
हौ दाइ, हाम्रो गाउँ त चुर्लुम्मै डुब्यो हौ।
के गर्नु भयो? सबै त्यो मुखियाको भरोटेसँग लागेको छ भन्छ रबिनै सबिनै सबै।
हौ दाइ, गाउँमा महिला समूह पनि अघि बढ्दैछ है।
त्यो त राम्रो कुरा हो भाइ, तर मलाई चाहिँ त्यति भर लाग्दैन है।
विश्वास गर्नु सिक्नुपर्छ, अनि मात्रै केही हुन्छ है।
खै हो भाइ, के विश्वास गर्नु र? पुरुषले नगरेका काम महिलाले कसरी गर्ला र?
हामीले पो साथ दिनुपर्छ त। महिलाले मात्रै एक्लै केही गर्नु सक्दैन, हामीले पनि केही गर्नु सकिँदैन, दुईजना मिलेर पो जानुपर्छ त।
भाइ कुरो त साह्रै राम्रो गर्नु हो, तर के गर्नु, गाउँमा केटाहरू सबै बिग्रिराखेका छन्। त्यो रविन्द्रले के के गरिराखेका छ।
हौ दाइ, यसो गर्नु दिनु हुँदैन है, हामी महिलालाई साथ दिनुपर्छ है।
ठिकै भन्नुभयो भाइ, अब यसो महिलाहरूलाई दिनुपर्छ क्या यसको कामको जिम्मेवार चाहिँ अब।
राम्रै कुरो गर्नु।
ओ अशोक, तैँले ठिक गरिस्, गाउँमा केही हुनेवाला छैन। ल पैसा, तैँले तेरो छोरीलाई सहरमा पढाएर राम्रो काम गरिस्। तेरो यहाँ को छ र? त्यही एउटा छोरी त हो नि। जा सहरमा गएर राम्ररी पढा।
ए भाइ, किन झगडा गरेको? तिमीहरू एउटै गाउँको भएर झगडा गर्ने हो? मिलेर पो बस्नुपर्छ।
यहाँ आऊ, लु हात मिलाऊ। एउटै गाउँका साथीहरू दाजुभाइहरू तिमीहरू झगडा गर्नुहुन्छ? आइन्दा कहिले नि झगडा नगर्नु, सँगै जाऊ। यत्तिकै ठिटाहरू पनि झगडा गर्न थाले, यो गाउँ त के भयो हौ?
ओइ तँलाई के भयो?
ए केही पनि होइन।
के भयो? रबिनेको याद आयो कि के हो? एउटै दन्तरीको मान्छे।
ए होइन, तिनीहरू त साह्रै फटा छन् नि।
ओ भाइ यता आउन हौ, यता यहाँ बसौँ हौ, बसौँ। म त घरमा बस्दा बस्दा अल्छी लागेर यसो बारीमा घाम तापौँ भनेर डिलोमा आएर बसेको। बस न यहाँ।
दाइ म पनि अल्छी लागेर हिँडेको हौ। हाम्रो केटाहरू आउनु कति दिन छ दाइ?
भाइ समय बितेको पनि पत्तै भएन हौ। यो 3 वर्ष कति छिटो बित्यो, कसरी बित्यो। अब 20-22 दिन जति बाँकी होला आउँछन्।
दाइ केटाहरूले राम्रै गरे विदेश गएर। हेर्नु त त्यो रविन्द्रहरूको ताल, अलिअलि भए नि केटाहरूले पैसा त जम्मा गरे।
त्यो त हो भाइ, हाम्रो छोराहरूलाई त्यो रविन्द्रहरूसँग कसरी जाँच्नु हौ? त्यसरी दाँजेर त मिल्दैन। अब मेरो छोरालाई चाहिँ म आएपछि बिहे गरिदिन्छु।
केटाले के भन्छ दाइ?
के भन्छ भनेर के गर्ने, किन के भन्छ? हामी बाबुहरू होइनौँ, हामीले भनेको कुरा मान्नुपर्छ नि तिनीहरूले, नमानेर हुन्छ?
त्यसरी हुँदैन हौ दाइ, केटाहरूको भावना नि त बुझ्नुपर्छ नि।
त्यो पनि ठिकै हो। ए साँच्ची उता मुखियाको पैसा माइलाले तिर्न सकेन अरे, के अलिअलि पैसा दिने हो?
त्यो माइलालाई कसरी के भन्नु? छोराहरू उहाँ तातो घाममा मरी मरी काम गरिरहेका छन्, यहाँ घर बसेर मिठो मिठो खाएर पुग्छ र? कति दिनलाई पुग्छ?
त्यो पनि हो, विदेशमा छोराले कसरी के दुःख गर्छ भन्ने नसोचेपछि के लाग्छ र? तर मुखियाको कारोबार अलि अप्ठ्यारो पनि छ।
अप्ठ्यारो होइन, मुखियाको कारोबार छलकपट छ, बुझ्दैनन्।
अब त्यसले के गर्छ? अब त्यति राम्रो धान फल्ने खेत बेचेर विदेश गएको त्यो बिचरा आएर अब कहाँ बस्छ, के गर्छ त्यसले? अब फेरि किन्न सक्छ र?
कर्मको फल। अब खोइ हाम्रो केटाहरूले के गर्छन् हेरौँ।
ए साँच्ची महिला समूहहरूले बाख्रा पालन गर्ने भन्दै थिए, अब के गर्ने?
20-22 दिन पछाडि केटाहरू आउँछन् अनि कुरा गरौँला।
ए हाम्रो गाउँ साह्रै नै सुन्दर छ है, सबै गाउँमा फर्किँदैछन्। त्यो अब अशोके पनि हाम्रै गाउँमै फर्किन्छ अरे नि त, सुन्दैछु म।
दाजु तपाईँलाई त थाहै रहन्छ, बिचराको छोरी बलात्कार पो भएछ हौ।
ए हो र, त्यस्तो पो रहेछ बिचराको। सहरको भर चाहिँ हुन्न है, यस्तै हो सहरमा।
हो दाजु, सहरको मान्छेको भरोसा हुँदैन, को आफ्नो को पराई चिन्दैनन्।
हो भाइ, सचेत, आफै सचेत हुनुपर्छ। हामीमा चेतनाको कमी छ, त्यसैले गर्दा यस्तो हुन्छ। अहिलेका ठिटाठिटीहरूले हाम्रो कुरा मान्दैनन्, हाम्रो कुरा बुझ्दैनन्। हामीको कुरा चाहिँ पुरानो सोचाइ भयो अरे। अहिलेका ठिटा त्यसो भन्छन्, कुरा त्यस्तो गर्छन्।
हो दाजु, अहिले केटाकेटीहरू इङ्ग्लिस गीत सुन्छन्, ऱ्यापे ट्यापे नाच्छन्, हामीले भनेको मान्दैनन्। घरमा धेरै काम पो थियो हौ दाइ, गफ गर्दा गर्दै अब लागौँ होला।
ल हो, मेरो पनि पानीमा हाल्नु थियो, सब्जीमा लागौँ हो भाइ।
ल ल ल, बाई बाई दाइ।
ल आफ्नो आफ्नो घरतिर अब।
दाई, मलाई माफ गरिदिनुहोस्।
बहिनी, जात ठुलो होइन, धर्म ठुलो होइन, हामी पनि मान्छे नै हौँ।
मैले तपाईँलाई कुनै दिन दलित भनेर हेपेकी थिएँ, तर म आज तपाईँकै हातकै पानी खान्छु। मलाई पानी दिनुहोस् न।
भाग्यमानी भएस्। अब के गर्छस् त हौ केटा? तेरो पैसा मैले सुरक्षित राखेको छ, तेरो के गर्ने सुर छ?
अब एकपटक फेरि विदेशै जानु पर्ला।
अब विदेश जाने कुरा नगर, बरु त्यो पैसालाई यतै सदुपयोग गरौँ, बिहे गर्नुपर्छ, यतै बसेर गाउँघरमै अब केही गर्नुपर्छ हौ।
अब बिहे गर्ने कुरा भन्दा पनि बरु आफ्ना खुट्टामा उभिने केही गर्नुपर्छ होला नि पहिला।
ठिकै छ नि, त्यसो गर्ने हो भने के गर्ने विचार छ तेरो, के सोच बनाइरहेछस्?
अब सुँगुर फार्म पो गरौँ कि भन्ने सोच बनाएको छु, के गर्नु खोइ।
हामी बाहुन जाति पर्यौँ, गाउँका मान्छेहरूले पो कुरा काट्छन् होला, त्यस्तो सुँगुरको कुरा गर्छस्, फेरि को नि कस्तो हुन्छ नि।
जातमा यस्तो गर्नु उस्तो गर्नु हुँदैन भनेर कहाँ लेखेको छ र? बाहुनले अहिलेको जमानामा सुँगुर पाल्नु छुनु हुँदैन भनेर कसले भन्छ?
ठिकै छ नि त, तेरो त्यो विचार छ भने अब व्यवसाय हो, एउटा केही व्यवसाय गर्नु राम्रै हो। अब म त त्यसमा सहमतै छु नि, म त के भन्छु र।
ठिकै छ नि त, एकपल्ट यसो विदेशबाट आएका साथीभाइहरूसँग पनि सल्लाह गरी हेर्नु पर्यो के भन्छन्। के छ केटा, मैले त सुँगुर पालन गरौँ कि भन्ने सोच पो राखेँ त।
ठिकै हो, म पनि कुखुरा पालन व्यवसायतिर लागौँ कि भन्दैछु, मलाई केही आइडिया छ त्यसको बारेमा, त्यसैले।
ठिकै छ, जाने काम त गर्नुपर्छ नि। अब जे भए पनि एकपटक विदेश गइयो, गएर अलिअलि पैसा भए पनि कमाएर आइयो। अब जानेकै काम गर्दाखेरि नै राम्रो हुन्छ।
हो, ठिकै हो,
ठिकै हो, दुई चार पैसा भए पनि कमाएर त ल्यायौँ हामीले। बुढापाकाले भनेको अर्ती पनि मान्नुपर्छ भनेर भन्छन् नि, त्यसैले गर्दा
हामीले विदेश गएर राम्रै काम गऱ्यौँ। हामी यही ठाउँमा बसेको भए फटा भएर हिँडिरहन्थ्यौँ होला।
जे भए पनि दुई चार पैसा त कमाएर ल्याइयो नि। हेर्नु त, हामीले दुई चार पैसा भए पनि कमाएर ल्याएकोले हिन्डुल गर्न व्यवहार गर्न कति सजिलो भएको छ। ती केटाहरू बित्थामा त्यत्तिकै बिग्रेर गए।
हो,
साँच्ची बाउले मेरो त बिहे गरिदिने कुरा पो गरे, तेरो चाहिँ के छ हौ?
खै मेरो त त्यो बारेमा कुनै कुरा पनि भएको छैन घरमा, तर बिहे जस्तो कुरा अलिकति सोचेरै गर्नुपर्ने हुन्छ। अर्काको छोरीको जिन्दगीको पनि ख्याल गर्नुपर्ने हुन्छ। तर साथी पहिलेबाट आफ्नो खुट्टामा आफै उभिनुपर्छ।
ल अब लाग्नु पर्यो, बारीमा सब्जी पनि गोडमेल गर्नु छ, यसो सुँगुर पालौँ भनेर कुरा पनि गरिहालियो। ल म चाहिँ लागेँ हौ।
यदि म पनि विदेश गएको थिइनँ भने त्यो रबिनेहरू जस्तै बिग्रेर बस्थेँ होला। सायद घर परिवारको लागि बोझ हुन्थेँ होला। आखिर मैले जे गरेँ ठिकै गरेँ।
नमस्कार दाइ।
ओ नमस्कार भाइ, बस्नु। भाइ चिया ल्याउँ?
होइन हौ दाइ, भर्खरै पिएर आएको। दाइ केही सोच्नु हुँदैछ कि क्या हो?
के सोच्नु र भाइ हौ, आफ्नो गाउँलाई सम्झेर ल्याउँदा साह्रै मन दुखेर आउँछ।
होइन हौ दाजु, रविन्द्रको बारेमा सोच्नु हुँदैछ कि कसो?
होइन भाइ, त्यो फटा रबिनेको बारेमा के सोच्नु?
होइन, त्यो पनि हाम्रै गाउँठाउँको भाइ हो।
हुनु त हो, तर
ए दाजु नमस्कार।
फुक्का भैया, आज यो किन हाँस्छ? तँलाई लाज लाग्दैन?
दाजु कहाँ नि, मैले त त्यति जिस्केको हो त, अहिले त मैले मात्न छोडिहालेँ नि।
ए हो र?
यो समाजमा बसेपछि चाहिँ पुरुषसँग चाहिँ लड्न एकदम नै सकिँदो रहेछ, तर महिलासँग चाहिँ लड्न एकदमै साह्रो।
ए हो र? अनि महिलाहरूले चाहिँ तँलाई के गरे नि?
अरू बेला चाहिँ जहाँ खाँदा पनि जे गर्दा पनि खै त्यस्तो केही भएन, तर एक दिन चाहिँ ठ्याक्कै म सुरुवाल नै पिसाब फेरेको रहेछु, ती महिलाहरूले उठाएर लगे। त्यहाँदेखि चाहिँ मलाई खान मन लागेन हो दाजु।
हो, यसरी बुझ्नुपर्छ। देखिस् नारी शक्ति भनेको। बल्ल चेत खोल्यो, लु अगाडि आएर बस।
होइन हो दाजु, आज त म यसो सबैतिर डुलेर रमाइलो गर्दै गर्दै हिँडौँ भने खै अब खाँदै गर्दा कहिलेकाहीँ अब गल्ती पनि भयो होला, तर अब त म सुध्रेँ नि हौ, अब त म कहिले यस्तो गर्दिनँ नि हौ। होइन हामी जान्छौँ दाजु, अब होइन जान्छौँ हामी। ल ल।
ल ल, खुसी लाग्यो,
होइन हौ दाजु, यो जडिया पनि सुध्रे जस्तो छ, अब गाउँघर राम्रो होला जस्तो छ।
खुसीको कुरो हो।
होइन हौ दाजु, म पनि अब लाग्नु पर्ला। छोरा पनि विदेशबाट आएको छ, कुखुरा फर्मसर्म खोल्ने भन्दैछ। त्यो हरिको छोरो पनि आएको रहेछ, सुँगुर फर्म खोल्ने अरे। अब जानुपर्छ होला दाजु।
र त मेरो पनि अलिकति सहर जाने काम छ, घरको पनि अलिकति काम छ, गाविसको पनि काम छ, भाइलाई पनि हतार रहेछ। ल भेट्दै गरौँ न त उसो भए है त भाइ।
मलाई माफ गर्नुहोस्।
तिमी किन मसँग माफी माग्छौ? तिमी त सबभन्दा ठुलो काजी हौ। हिम्मत छ भने गएर ती महिलाहरूसँग माफी माग जसले यो समाजलाई परिवर्तन गर्यो।
वास्तवमा म अन्ध थिएँ, मलाई माफ गर्नुहोस्।
मलाई अहिले हतार छ, तिमीसँग बोल्नु बेकार छ। यो समाजलाई बिगार्ने सबभन्दा ठुलो जड तिमी नै हो।
आँखा छैन?
मेरो त आँखा छैन, तेरो त दिमाग पनि छैन, मन पनि छैन।
मलाई माफ गर्नुहोस् अङ्कल, बरु तपाईँ कहाँसम्म जानुहुन्छ म छोडिदिन्छु।
भाइ, माफी मसँग नमाग, त्यो आत्मासँग माग जसले रबिने घुमायो,
किन अङ्कल, तपाईँले के भन्नु खोज्नुभएको?
जसले रबिनेलाई हृदयदेखि माया गर्थ्यो, आज यो दुनियाँमा छैन। यो कुरा रबिनेलाई भन्दे।
झुन्डेर आत्महत्या गर्छ।
संसारकै सबैभन्दा खुसी पाइयो, पैसा कमाइयो, जिन्दगी आनन्दै आनन्द भयो। तर के गुमाइयो, के पाइयो? सबैभन्दा बेसी माया गर्ने मान्छे नै गुमाइयो। जाउँ एकछिन खाउँ।
हेर केटाहरू, हामीले यो काम अब छोड्नुपर्छ, किनकि पुलिसले पनि हामीलाई शङ्का गरिसक्यो।
कसरी छोड्ने? यो काम हामीले छोड्नै मिल्दैन, किनकि गाउँमा हामीले यति धेरै दुःख दिइसक्यौँ, हामीलाई गाउँ पस्ने एउटा माध्यम पनि छैन। यो काम जसरी पनि गर्नुपर्छ हामीले।
होइन, अहिले यो काम छोड्नु हुँदैन। अहिले यो कामभन्दा अरू काम पनि आउँदैन। फेरि पैसा कमाउने सबैभन्दा सजिलो माध्यम पनि यही छ।
हेर केटा, अब यो त पैसामा अन्ध भइसक्यो, त्यति त बुझ्छस् नि। तैँले त माया गर्ने मान्छे गाउँमा थियो नि, त्यो कुरा त किन भुल्छस्?
तथा प्रतिभा उजागर बुहारी समूहका सम्पूर्ण साथीहरूमा सर्वप्रथम म नमस्कार गर्छु। साथीहरू, आजभन्दा केही समय अगाडि हाम्रो आमाले छोरी बुहारीहरू मिलेर एउटा समूह बनाऊ भन्नुभयो। त्यो बेला हामी जम्मा 5-6 जना महिलाहरू मिलेर यो समूहको सुरुवात गरेका थियौँ र त्यस पछाडि यो समाजमा रहनुभएका आदरणीय बुबाहरू, दाजु भाइहरूले पनि यो समूहलाई बनाउनका लागि आफ्नो आफ्नो ठाउँबाट योगदान दिनुभयो, जसका बावजुद आज हामी यति ठुलो समूह बनाउन सफल भएका छौँ। र यो समाजमा रहेका विकृति र विसङ्गतिको विरुद्धमा धेरै कामहरू गरेर सफलता प्राप्त गरिसकेका छौँ। हामीले हाम्रो गाउँलाई मदिरा निषेधित क्षेत्र बनाउन सफल भएका छौँ हामी। त्यस्तै महिला हिंसा विरुद्ध पनि हामीले पुरुषहरूको साथ लिएर त्यसलाई पनि हामी अन्त्य गर्न सफल भएका छौँ र समाजमा भएका विकृतिहरूलाई पनि हामीले केही हदसम्म नियन्त्रण गरेका छौँ। अब हामी आगामी दिनहरूमा के कस्ता कार्यक्रमहरू लिएर जाने त्यो बारेमा हामीले छलफल गर्नुपर्छ।
हामीले अहिलेसम्म गरेका कार्यहरू उल्लेखनीय छन्। अब हामी सबल र सरल उन्नतिका बाटाहरू खोज्नुपर्छ।
बहिनीले ठिक भन्नुभयो, अब हामीले उन्नतिकै बाटो रोज्नुपर्छ।
बहिनीको कुरा ठिकै हो। हामीले केही पैसा कमाएर परिवारमा मिसाएका थियौँ, अझै पनि कुनै ठुलो काम गर्न सक्छौँ।
पुरुषहरूले हामीलाई जहिले पनि साथ दिनुभएको छ र उहाँहरूलाई पनि हामीले साथ दिनुपर्दछ।
हामीले तपाईहरुलाई साथ दिएकै हो, अझै पनि तपाईहरुलाई साथ दिन्छौँ।
छुवाछुतको अन्त्य नै हाम्रो सबभन्दा ठुलो सफलता हो हाम्रो गाउँको लागि।
तपाईहरुको माझमा म बस्न पाउँदा म अत्यन्त खुसी छु।
म पनि एक महिलाबाटै सफलता पाएँ र महिलाबाटै सुध्रिएँ।
यही संस्थाले आज मलाई शान्ता देवी भनेर चिनायो र यो संस्थाले यस्ता परिवर्तनका कुराहरू खालि यो गाउँमा मात्रै होइन, हामी देशव्यापी लाने क्रममा हामी अगाडि बढ्नुपर्छ साथीहरू।
यसलाई देशव्यापी बनाउनलाई सबैजना हामीले हातमा हात काँधमा काँध राखेर बनाउन अघि बढौँ साथी हो।
दिदीले भन्नुभएको कुरा साह्रै नै ठिक छ। हामी यो कुरामा पछि हट्नु हुँदैन है साथी हो।
हामीले कसैलाई गलत भनेनौँ, कसैलाई हामीले धिकारेनौँ, सबैलाई समान राख्यौँ।
हामीले घाम पानी पनि भनेनौँ, दुःख सुख पनि भनेनौँ। अझै पनि हामी अघि बढ्न तत्पर, काँधमा काँध मिलाउन तयार छौँ।
हामीहरूले बुहारीहरूलाई कहिल्यै पनि बुहारीका दर्जामा राखेनौँ, छोरीका दर्जामा राखेको छ हामीले। यो नै हाम्रो सफलता हो।
मेरो सानो एउटा कुरोले यत्रो ठुलो परिवर्तन ल्यायो, यसमा म साह्रै खुसी छु।
परिवर्तनको क्रममा यो ठुलो सफलता हो। हजुरहरू पनि हाम्रो गाउँमा आएर यो कुरो सिकाइदिनु पर्यो।
मलाई माफ दिनुहोस्।
काजी साहब, तपाईँ पनि हाम्रै गाउँको मान्छे हो, भुल सबैबाट हुन सक्छ।
हेलो भाइ, how are you? बुझ्दैन हौ, बुझ्दैन, इङ्ग्लिसै बुझ्दैन।
हेलो दाइ, I am fine and you? How are you? Do you have rice?
Please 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 please.
पनि यही गाउँको मान्छे हो, मलाई पनि माफ गर्नुहुन्छ होला नि।
तिमी पनि हाम्रै भाइ हौ, हाम्रै परिवारको मान्छे हौ, तिमीलाई चाहिँ किन माफ नदिने?
मैले यो गाउँमा धेरै कुकार्यहरू गरेँ, धेरै हजुरहरूलाई दुःख दिएँ, मैले मेरो जिन्दगी गुमाएँ, मलाई माफ गर्नुहोस्।
अब सबै कार्य भुल, तिमीले आफ्नै गाउँमा बस्नुपर्छ, आफ्नो गाउँ नभुल।
महिलाहरूबाट नै हाम्रो गाउँ परिवर्तन भयो। संसारको सबभन्दा राम्रो यही हो हाम्रो गाउँ, सबैभन्दा राम्रो यही हो हाम्रो
घर गाउँ।
सहरमा गएर जा। तेरो यहाँ को छ र? जा, त्यो एउटा छोरी। तेरो यहाँ को छ र? सहरमा तेरो यहाँ को छ र? जा, तेरो यहाँ को छ र?